निर्वाचन आयोगको विश्वसनीयतामाथि आँच आउने गरी भ्रामक प्रचार गरेको आरोपमा मेडिकल व्यवसायी एवं राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईं सोमबार पोखरामा पक्राउ परेका छन्। उनलाई पोखरा विमानस्थल नजिकैबाट कास्की प्रहरीले नियन्त्रणमा लिएको हो। उनी पोखरामा कार्यक्रममा सहभागी भएकै अवस्थामा पक्राउ परेको प्रहरीले जनाएको छ। कास्कीका प्रहरी प्रवक्ता डीएसपी हरिबहादुर बस्नेतले उनी पक्राउ परेको पुष्टि गरे। काठमाडौँबाट पक्राउ अनुमति आएको छ, सोही अनुसार हामीले कार्यान्वयन गरेका हौं, उनले भने। पक्राउ परेका प्रसाईलाई काठमाडौँ पठाउने तयारी भइरहेको जनाइएको छ। नेपाली काङ्ग्रेसको विवादमा प्रसाईले निर्वाचन आयोगले करोडौं रुपैयाँ लिएर गगन थापा पक्षलाई आधिकारिकता दिएको आरोप लगाएका थिए। प्रसाईको यो अभिव्यक्तिपछि आयोगले प्रसाई विरुद्ध प्रहरीमा उजुरी दिएको थियो। नागरिक बचाउ महाअभियानका संयोजक समेत रहेका प्रसाईमाथि अनुसन्धान गर्न भन्दै निर्वाचन आयोगले प्रहरीका दुई युनिटलाई पत्राचार गरेको थियो। निर्वाचन आयोगले प्रहरीको साइबर ब्युरो र जिल्ला प्रहरी परिसर काठमाडौँलाई पत्राचार गरेको थियो। काङ्ग्रेसको विशेष महाधिवेशन पक्षले आयोगमा 52 करोड बुझाएर नतिजा आफ्नो भागमा पारेको भन्दै प्रसाईले एक भिडियो सार्वजनिक गरेका थिए। प्रसाईले आइतबार आफ्नै निवास भक्तपुरमा गगन थापा पक्षले 52 करोड दिएर आयोगबाट मान्यता पाएको आरोप लगाएका थिए। भ्रम फैलाएको भन्दै आयोगको आइतबार बसेको बैठकले उनलाई आवश्यक कानुनी कारवाही गर्न पत्राचार गरेको हो। आयोग उच्च स्रोतले भन्यो, दुर्गा प्रसाईले शनिबार पत्रकार सम्मेलन गरेर विभिन्न व्यक्तिलाई निराधार आरोप लगाएको आयोगमा जानकारी प्राप्त भयो। निर्वाचनमा मुखैमा यस्ता निराधार आरोप लगाउनेलाई साइबर कानुन अनुसार आवश्यक कारवाहीका लागि आयोगले आइतबार निर्णय गरेर पत्राचार गरेको छ। प्रसाईमाथि निर्वाचन कसुर सम्बन्धी कसुर र मुलुकी फौजदारी संहिता अन्तर्गतको कसुरमा कारवाही हुनुपर्ने माग राखिएको छ। प्रसाई यसअघि पनि पटक पटक पक्राउ पर्दै धरौटीमा रिहा हुँदै आएका छन्। सुरुमा साइबर अपराधकै कसुरमा पक्राउ परेका दुर्गा राजावादीको आन्दोलनका क्रममा तीनकुनेमा उनको भूमिकालाई लिएर लामो समय प्रहरी हिरासतमा बसेका थिए। 15 चैत्रको हिंसात्मक आन्दोलनपछि पक्राउ परेका प्रसाई अदालतको आदेशपछि छुटेका थिए। धरौटीमा छुटेका उनी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध कम्बोडियाको टेलिकममा लगानी रहेको भन्ने अनर्गल भिडियो सार्वजनिक भएपछि फेरि पक्राउ परेका थिए। सो आरोपमा समेत धरौटीमा छुटेका प्रसाई पछिल्लो समय 2 महिना अघि मात्रै मध्यरातमा पक्राउ परेका थिए। जिल्ला प्रहरी परिसर काठमाडौँ र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले भक्तपुर स्थित उनकै घरबाट प्रसाईलाई मङ्सिर 2 गते पक्राउ गरेको थियो। हिंसा भड्किने गरी अराजक गतिविधि गर्न अभिव्यक्ति दिएको आरोपमा उनलाई मध्यरातमा पक्राउ गरिएको थियो। सो आरोपमा पनि प्रसाई धरौटीमा छुटेका थिए। सरकारसँग वार्तामै रहेका प्रसाई आन्दोलनको समेत चेतावनी दिँदै आएका छन्।